आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु परिवर्तन खबर युट्युब च्यानलमा र म यहाँहरूको प्रस्तोता पत्रकार अशोक पौडेल। मेरो अगाडि आज एउटा यस्तो व्यक्तित्व म तपाईँहरूको अगाडि प्रस्तुत गरिरहेको छु जो समाजसेवामा पनि त्यत्तिकै तल्लीन हुनुहुन्छ, जो राजनीतिक क्षेत्रमा पनि हुनुहुन्छ र उहाँ राजनीतिक क्षेत्रमा भन्नुपर्दा यस्तो चिरपरिचित परिवारसँग उहाँको सम्बन्ध छ। तपाईँहरूले झट्ट हेर्दा उहाँको अनुहार हेरेर नपत्याउन सक्नुहुन्छ, तर यो मुलुकका विराटनगरले यो मुलुकलाई 5वटा प्रधानमन्त्री दियो दर्शकवृन्द। ती 5वटा प्रधानमन्त्री मध्ये एकजना प्रधानमन्त्रीको धर्मपुत्र हुनुहुन्छ उहाँ। उहाँ हुनुहुन्छ आदरणीय दाई हरि काेईराला। दाई, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु परिवर्तन खबर युट्युब च्यानलमा।
नमस्ते।
दाई, तपाईँ त यो देशको प्रतिष्ठित राजनैतिक परिवार भनेको बीपी कोइरालाका एकमात्र दाजु मातृका प्रसाद काेईराला यो देशको प्रधानमन्त्रीको धर्मपुत्र है।
हजुर,
कति सालदेखि मातृका बाबुकोमा तपाईँ हुनुहुन्छ याद छ?
मलाई उहाँले सालनाल समेतै ल्याउनु भएको हो।
हजुर,
मलाई त बच्चा कालमा मलाई थाहा छैन। मलाई 3-4 वर्षको उमेरदेखि चाहिँ नै म उहाँकै काखमा हुर्केँ भन्दा पनि हुन्छ। मैले उहाँलाई नै आमा बुवा भेटाएँ,
उहाँले नै हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, छोरो बनाउनु भयो र अंशबण्ड दिनुभयो, बिहा गरिदिनु भयो र अंशबण्ड
पढाउनु भयो, लेखाउनु, बिहा पनि गरिदिनु भयो। अंश बन्डा भन्दा उहाँले दिनुभयो मलाई,
दिनुभयो, जे जति दिनु पर्ने थियो त्यो दिनुभयो तपाईँलाई।
दिनुभयो
र आज उहाँकै ले दिएको योगदानले यहाँसम्म तपाईँ हुनुहुन्छ।
एकदम निश्चित पनि।
दर्शकवृन्द, तपाईँहरूले चिनिसक्नुभयो, उहाँ चाहिँ नि मातृका प्रसाद कोइरालाको धर्मपुत्र आदरणीय दाई हरि काेईराला दाई हुनुहुन्छ। र उहाँले नै आफैले भनिसक्नुभयो, मातृका प्रसाद कोइरालाले उहाँलाई सालनालसहित ल्याएर पाल्नुभएको, बढाउनु पढाउनु लेखाउनु सबै कुरा जे जति गर्नुभयो उहाँले नै गरिदिनु भयो, बिहादान गरिदिनु भयो। आज उहाँ जे जस्तो हुनुहुन्छ मातृका प्रसाद कोइरालाकै योगदान हो। र दर्शकवृन्द, उहाँको त्यति मात्रैले परिचय पुग्दैन। आज मोरङको क्षेत्र नम्बर 4 को यो ग्रामथान गाउँपालिकाको अत्यन्त लोकप्रिय व्यक्तित्वको रूपमा मानिनुहुन्छ उहाँ। पञ्चायतकालमा त उहाँ आफूलाई सूर्यबहादुर थापाको चेलो पनि भन्नुहुन्छ र पञ्चायतकालमा त दाइले अघिल्लो दिन नोमिनेसन गरेर भोलिपल्ट उपप्रधान पञ्चको चुनाव जितेको है।
हजुर, मतलब चुनाव प्रक्रियामा हिँडेपछि जितेको।
हजुर, त्यो कुन साल थियो दाजु?
त्यो 2042 साल थियो होइन।
हजुर
म वास्तवमा झोराहाटमा अब पञ्चायतमा प्रवेश गर्ने विचार आयो। बाबा त्यही लाइनको हुनुहुन्थ्यो।
हजुर
अनि बाबाले 38 सालको चुनाव हार्नु भएपछि मलाई धेरै चोट लाग्यो। अनि म पञ्चायतमा प्रवेश गर्छु भने, अनि त्यसपछि मैले त्यहाँ झोराहाटमा हाम्रो खेती पनि पर्थ्यो। अनि म त्यहीँबाट बेस बनाएर झोराहाटमा उठ्छु भने मेरो खासमा उठ्ने प्रधान पञ्चमा थियो।
हजुर।
तर त्यहाँ झोराहाटमा मैले दुईजना हामीहरू पहाडी समुदायका हुन्छौँ, उहाँले छोड्दै नछोड्ने भन्नुभएपछि अनि मैले उपप्रधान पञ्चमा उठेँ।
प्रधान पञ्च को हुनुहुन्थ्यो दाइ?
प्रधान पञ्च त पुरानो उहाँ लोकनाथ न्यौपाने भन्ने हुनुहुन्थ्यो। उहाँले म उठ्छु कि उठ्छु भन्नुभयो मलाई। मैले त्यहाँ झोराहाटमा समाजसेवा त्यो पशुपति शमशेरज्यू तपाईँ विद्युतको हुनुहुन्थ्यो उहाँ होइन, मन्त्री, अनि विद्युतमा, अनि उहाँलाई भनेर मैले झोराहाटमा
पहिलोचोटि झोराहाटमा विद्युतीकरण गर्ने मान्छे हरि काेईराला है,
हजुर, म 14 लाखको बजेट स्याङ्सन गरेर आएको।
42 सालमा,
42 त्यो 41 सालतिर जस्तो लाग्छ मलाई।
41 सालमा है।
त्यसपछि 42 सालमा त्यो कम्प्लिट भयो
अहिले झोराहाटमा जुन बत्ती बलिरहेको छ हरि कोइरालाको योगदान हो।
एकदम। र अर्को पनि छ, झोराहाटमा कस्तो थियो भने बेलुका बेलुका भएपछि गाई गोरु चोरी हुन्थ्यो।
हजुर
ल प्रधान पञ्चमा त उठ्ने हो भने यहाँ चौकी ल्याउनु पर्छ भन्दा डिबी लामा आइजिपी हुँदा या डिएसपी कार्यालय उहाँको निरीक्षण थियो, त्यो बेलामा गएर उहाँलाई भने।
हजुर हजुर
अनि उहाँले मलाई मातृबाबुको उहाँ पहिले पिए पनि हुनुहुन्थ्यो प्रधानमन्त्री हुँदा, डिबी लामा।
हजुर, डिबी लामा है।
उहाँले मलाई बच्चामा धेरै माया गर्नुहुन्थ्यो अरे, उहाँले नै हेर्नुहुन्थ्यो अरे मलाई। त्यसपछि उहाँले ल त डिआइजीलाई भन्नुभयो, ल अहिले नै बाबुले भनेको कुरा चौकी लगिदेऊ भन्दा डिआइजीले होइन यसरी त हुँदैन, असार मसानको बजेट क्लोजिङ भएपछि मात्रै चौकी हुन्छ, बरु म बाबुलाई के गरिदिन्छु भने यहाँबाट 1-4 को गस्ती पठाइदिन्छु झोराहाट, असार मसार नहुन्जेल भनेर। त्यसरी गस्ती पहिला आयो, त्यसपछि अनि झोराहाटको चौकीमा अनि मैले लगेको।
ए, भनेपछि झोराहाटमा चौकी स्थापना गरेर त्यहाँका जनतालाई चोरीबाट बचाउनु भयो एउटा, र अन्धकारमा बसेका झोराहाटवासीहरूलाई बिजुलीको लाइन लगेर बत्ती बालिदिनु भयो है।
अर्को हजुर हजुर एकदम
भनेपछि यहाँको एउटा ठुलो योगदान रह्यो झोराहाटप्रति।
हजुर
त्यसकारण त्यहाँका जनता अहिले पनि तपाईँप्रति नतमस्तक छन्।
छन् हजुर। त्यो पुरा एरियै नै भनौँ न, ग्रामथान मेरो कहाँसम्म भन्दाखेरिमा बनीगाउँदेखि दक्षिण अनि यो भौडासम्म होइन, यति चाहिँ नि मेरो पहिलेदेखि नै के भयो भने 45 सालमा हजुरको भूकम्प आएको बेलामा स्वर्गीय राजा वीरेन्द्र सरकारको सवारी भएको थियो भूकम्प पीडितहरू हेर्नु, त्यसमा हामीहरूलाई दर्शन भेट भएको थियो। अनि मलाई उहाँले उहाँ अब त्यो इटहरीको सेना ब्यारेक थियो त्यो पहिला, अहिले पनि छ, ब्यारेकमा बोलाउनु भयो।
हजुर हजुर।
बोलाएर मलाई राजाले भन्नुभयो कि तिमीलाई पञ्चायतमा प्रवेश गरेर कस्तो लाग्यो भनेर भन्नुभयो। मैले राजालाई हुकुम गरेँ, सरकार व्यवस्था कुनै नराम्रो हुँदैन, तर काम गर्ने मान्छेहरू राम्रो आउनु पर्यो। अनि तिम्रो भनाइमा काम गर्ने मान्छेहरू कस्तो भनेको त भनेर भन्नुभयो। मैले भने युवाहरूलाई सरकार पञ्चायतमा प्रवेश गराउनुपर्छ। त उहाँले त्यति बेला नि मलाई भन्नुभएको थियो कि त तिमीले अब अङ्ग्रेजीमा भन्नुभयो कि जिल्ला पञ्चायतको जिल्ला सभापतिको लागि तयारी गर, म छु, तिम्रो भिजन राम्रो छ भन्नुभयो। त्यसपछि त 46 सालमा त बहुदलै गयो। त्यसपछि म पनि थन्को लागेँ। त्यसपछि म अहिले चाहिँ नि फेरि आफ्नो पारिवारिक समस्याहरू गर्दा
अहिले तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनुहुन्छ है?
एकदम
अहिले कुन पदमा हुनुहुन्छ?
मलाई अहिले पद चाहिँ नि तोकिसकेको छैन होइन।
हजुर
म काम गर्दैछु, पदभन्दा पनि काममा म विश्वास गर्छु। तर त्यहाँ मलाई लाग्छ त्यहाँको जनताहरूले मलाई चाहिँ नि राम्रै पदमा दिन्छन् र म राम्रै पदमा पनि भोलिको दिनमा उठ्न सक्छु जस्तो लाग्छ।
हजुर। दाइ, अब एकचोटि पछाडि फर्क्यौँ है फेरि। मातृका प्रसाद कोइरालाका कति भाइ छोराहरू हुनुहुन्थ्यो?
उहाँहरू 5जना,
तपाईँ समेत गरेर 6 जना हुनुभयो है।
6जना। हजुर,
अनि अहिले मातृका प्रसाद कोइरालाका छोराहरू राजनीतिमा हुनुहुन्छ। एकजना कमल प्रसाद कोइराला त पत्रकार पनि हुनुहुन्थ्यो, त्यसपछि राजदूत पनि हुनुभयो नेकपा एमालेबाट। त्यसपछि उहाँका अरू छोराहरू राजनीतिमा हुनुहुन्छ कि हुनुहुन्न?
कोही छैन
हुनुहुन्न। खालि तपाईँ मात्रै बाबाको बिँडो थामिरहनु भएको छ।
अहिले बाबा राजावादी भएकोले अनि बाबाले मलाई पञ्चायतमा प्रवेश गराएकोले बाबाको भिडोमा थामिरहेको छु।
तपाईँ एउटा कुरा सम्झनुहुन्छ, बाबाको र बिपीको सम्बन्ध कस्तो थियो?
अब हेर्नु, पारिवारिक सम्बन्ध हाम्रो राजनीतिक सम्बन्ध आफ्नो पाटामा थियो, तर पारिवारिक सम्बन्ध हाम्रो राम्रो थियो।
हजुर।
तर राजनीति त
राजनीतिमा त बिपी र मातृका प्रसाद मिल्नुहुन्न थियो नि त।
मिल्नु
कतिपटक बिपीलाई मातृकाले कारवाही गर्नुभएको छ, मातृकालाई कतिचोटि बिपीले कारवाही गर्नु, काङ्ग्रेसको अध्यक्षबाट हटाउनु भएको छ।
होइन। मैले अघि हजुरलाई के भने, पारिवारिक सम्बन्ध आफ्नो ठाउँमा छ, त्यो एकदमै राम्रो थियो।
हजुर।
राजनीतिक त आफ्नो आफ्नो अनुसार हिँड्ने हो नि त।
खास गरिकन तपाईँहरूलाई मातृका बाबुले चाहिँ के भन्नुहुन्थ्यो राजनीतिक कुराहरू गर्दाखेरि, के भन्नुहुन्थ्यो? त्यस्तो अविस्मरणीय कुरा केही छ?
मलाई दुई तिनवटा कुरा मैले बाबासँग राजनीति कुरा गर्दा मैले एकचोटि राजा र हाम्रो वीरेन्द्र राजा र राजीव गान्धीको सम्बन्ध राम्रो थिएन। अनि मैले बाबालाई प्रश्न गरेँ कि बाबा यो राजनीतिक यिनीहरूको सम्बन्ध किन नराम्रो भएको? अनि बाबाले मलाई त्यति बेला भन्नुभएको थियो, दुइटैको गिदीमा भुस भरेको छ भन्नुहुन्थ्यो। मलाई त्यो अहिले पनि स्मरण छ।
हजुर। अनि उहाँ चाहिँ नेपाली राजनीतिमा मध्यमार्गी भूमिका निर्वाह गर्नुभयो है।
उहाँको एउटा के थियो भने उहाँको राजनीति एकदम सफा राजनीति थियो, मैले बुझेअनुसार है। उहाँको राजनीति एकदम सफा, कसैलाई त्यो अत्याचार नगर्ने, अन्याय नगर्ने, झुट नबोल्ने, नठग्ने, यो किसिमको लाइनबाट उहाँले राजनीति गर्नुहुन्थ्यो। मलाई एकचोटि याद छ, उहाँ राष्ट्रिय पञ्चायतमा उठ्दा अनि उहाँको एकजना मान्छे चाहिँ नि बाबाको सबै भक्त भएको देखाउने, अनि त्यो बद्री मण्डलको प्रचार गर्ने पछि यो कुरा मैले मेरो स्रोतबाट मैले थाहा पाएपछि अनि मैले बाबालाई भने, बाबा यसरी कोही राजनीति हुन्छ, यो त भएन, यो मान्छेलाई हटाउनुहोस् भन्दा अनि बाबाले मलाई एकचोटि भन्नुभयो, हेर एउटा साधु नदीमा नुहाउँदै थियो, त्यहाँ एउटा बिच्छी आयो पानीमा, अनि त्यो बिच्छीले हातमा डस्यो, त्यही पनि त्यो साधुले त्यो बिच्छीलाई पानीबाट ओभानोमा फाल्यो। अनि फेरि एकछिनपछि त्यो बिच्छी आयो, फेरि डस्यो, फेरि ओभानोमा फाल्यो। अनि त्यो माथिबाट एउटा गाई चरवाले हेरिरहेको थियो, अनि तपाईँले के गरेको, तपाईँलाई दुईचोटि बिच्छुले डसिसक्यो, त्यही पनि यसलाई बचाउनुहुन्छ। अनि बाबाले त्यसले साधुले भनेछ, साधुको काम के हो थाहा छ? बचाउने। बिच्छुको काम के हो? डस्ने। हेर म तिमीहरूले भने जस्तो त्यो मान्छेलाई म कारवाही गर्दिनँ। अनि मैले भने, बाबा त्यसो भए तपाईँ अहिलेको राजनीति अनुसार तपाईँले राजनीति सफल हुनुहुन्न, तपाईँलाई थाहा छ अन्तर्घात गरिरहेछ तपाईँलाई, त्यही पनि तपाईँ भन्नुहुन्छ म त्यसलाई हटाउँदिनँ, कसरी तपाईँ राजनीति जित्नुहुन्छ? त्यो एउटा चाहिँ मानवता बाबामा थियो, स्वच्छ राजनीति गर्ने त्यो मार्गदर्शन गर्नुहुन्थ्यो। अहिलेको जस्तो भ्रष्टाचार गर्ने, अर्बौँ खर्बौँ रुपियाँ कमाउने, कार्यकर्ताहरूलाई पाल्ने, त्यो उहाँमा नभएको कारणले पनि बाबा राजनीतिबाट अलिक पछाडि पर्नु भएको जस्तो मलाई लाग्छ।
उहाँ चाहिँ नि प्रधानमन्त्री दुई दुईचोटि देशको प्रधानमन्त्री हुनुभयो होइन?
हजुर,
प्रधानमन्त्री भएको बेलामा यहाँलाई केही स्मरण छ? यहाँ त सानो हुनुहुन्थ्यो होला।
होइन, म त 2-3 वर्षको पनि थिइनँ, मलाई याद छैन त्यति।
भनेपछि उहाँ प्रधानमन्त्री नरहेको बेला मात्रै यहाँ चाहिँ यहाँलाई अनुभव छ उहाँको राजनीति है?
हजुर हजुर।
ए, केही कुराहरू अरू स्मरण गर्न योग्य केही छन् बाबाका?
बाबालाई सबैभन्दा पिर थियो कोशीकोमा, उहाँलाई धेरै बदनाम गरे एमालेहरूले, काङ्ग्रेसहरूले। आज हाम्रो त्यो कोशीको चाहिँ नि नभएको भए हामी होइन कोशी ब्यारेक, कोशी ब्यारेक सम्झौता, हजुर हजुर।
कोशीको भनेको कोशी हस्पिटलको? ए, कोशी ब्यारेजको? ए, कोशी सम्झौतामा मातृकाले कोशी बेचे भन्ने कुरा गरे होइन काङ्ग्रेस कम्युनिस्टहरूले?
अनि त्यो अहिले हामी त्यो ब्यारेकबाट हिँड्छौँ एक, होइन। आज उहाँले त्यो फाइदा हामी लिएर
ए, भनेपछि कोशी ब्यारेज सम्झौता चाहिँ मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको बेला भएको थियो है?
भएको थियो।
ए, कति सालमा हो दाजु यो स्मरण गर्नुहुन्छ तपाईँ?
अनि त्यो मलाई त्यो त थाहा छैन होइन, त्यो मलाई त्यो ब्यारेक होइन, त्यो ब्यारेक जब कम्प्लिट भयो त्यति बेला लालबहादुर शास्त्री विराटनगर आएका थिए, मलाई यति चाहिँ याद छ होइन।
जवाहरलाल नेहरूसँग सम्झौता गरिएको थियो है भारतीय प्रधानमन्त्री। ए,
अनि अर्को उहाँले के गर्नुभएको थियो भने त्यो ब्यारेकको उसमा तपाईँलाई चतरामा नहर बनाउनु भएको थियो, जुन मोरङ र सुनसरीमा त्यो नहरको पानी अहिले आयोजना बाबाले यो ब्यारेक दिए बापत यहाँ हामीलाई पनि तर त्यो गर्नुभएको थियो।
सुनसरी मोरङ सिँचाइ आयोजना,
आज मोरङका र सुनसरीका किसानहरूले जुन धान फलाउँछ पानी नपरेको बेलामा, त्यो बाबाको then हो, त्यो बिर्सिनु हुँदैन है। अर्को कुरा हाम्रो
कोशीको ब्यारेज र सुनसरी मोरङ सिँचाइ आयोजना प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको then हो है।
हजुर हो, अनि त्यहाँ तपाईँ हेर्नुहोस्, कोशी ब्यारेकमा हाम्रो प्रहरी बस्छ, हाम्रो राष्ट्र झन्डा छ। तपाईँ टनकपुरमा जानुहोस्, महाकालीमा, त्यहाँ इन्डियन पुलिस बस्छ, इन्डियाको झन्डा छ। अनि कसरी उहाँले राष्ट्रघात गर्नुभयो, कसरी कोशी बेच्नुभयो, यो चार चाहिँ उहाँलाई पिर थियो। उहाँले मलाई भन्नुहुन्थ्यो, हेर यत्रो राष्ट्रवादी काम गर्दा पनि यी फटाहरूले मलाई चार्ज लगाएको छ भन्नुहुन्थ्यो।
आज चाहिँ उहाँको वचन सत्य भयो है।
सत्य।
हस् दाइ, यहाँले आफ्नो अत्यन्त महत्त्वपूर्ण समय परिवर्तन खबरको कुराकानीको निम्ति उपलब्ध गराइदिनु भयो, यसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, उहाँले चाहिँ नि सम्माननीय भूतपूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको विषयमा धेरै कुरा हामीले नजानेका कुराहरू उहाँले हामीलाई बताउनु भएको छ। र दाइ, अन्तमा केही भए कुरा राखिदिन आग्रह गर्दछु।
म अहिले सम्पूर्ण नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू अब युट्युबबाट हरेकबाट तपाईँहरूलाई सञ्चार सामग्रीहरू पाउनुहुन्छ, सत्यमा लाग्नुहोस् है। अहिले देश जर्जर भइसकेको छ, ठुला पार्टी बनाउँदाहरूले ब्रह्मलुट गरेको छ र राजाले भनिबक्सेको छ कि हामी सबै मिलेर यो देश बनाऊ। तर यिनीहरू अहिले पनि राजालाई बाइकट गर्छ। यो बाइकट गर्यो भने चाहिँ नि मलाई थाहा छ यो देश खाल्डोमा फस्छ र यो श्रीलङ्का हुन्छ। अहिले पनि राजनीतिक ठुला नेताहरूको चेतना जागोस् र राजासँग हातेमाले गरेर अनि यो देश विकास गरोस्। धन्यवाद।
हस् दाइ, धन्यवाद।